शिक्षक सेवा आयोग आज भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। शिक्षक सेवा आयोगको आज भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको प्रश्न र एन्सरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरामा सहयोग पुर्याउँछ? शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरामा सहयोग पुर्याउँछ? यसको राइट एन्सर रहेको छ अप्सन ए, शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्री प्रयोग। शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्री प्रयोगमा चाहिँ शिक्षक निर्देशिकाले चाहिँ शिक्षकलाई सहयोग पुर्याउने गर्छ। प्रश्न नम्बर 2, शैक्षणिक योजनाको प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता तलका मध्ये कुन हो? शैक्षणिक योजनाको प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन बी, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने। विद्यार्थीको चाहिँ सिकाइ उपलब्धि वृद्धि गर्ने चाहिँ शैक्षणिक योजनाको प्राथमिक लक्ष्यसँग चाहिँ सम्बन्धित विशेषता रहेको छ। प्रश्न नम्बर 3, कार्यमूलक अनुसन्धान चक्रको सही क्रम कुन हो? कार्यमूलक अनुसन्धान चक्रको सही क्रम कुन हो भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रहेको छ, योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन चाहिँ कार्यमूलक अनुसन्धान चक्रको चाहिँ सही क्रम रहेको छ। प्रश्न नम्बर 4, सूचना सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीमा कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ? सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीमा कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ? यसको राइट एन्सर रहेको छ अप्सन बी, सृजनशीलता र समस्या समाधान सिप। सृजनशीलता र समस्या समाधान सिप चाहिँ विकास चाहिँ गर्नमा चाहिँ सहयोग पुर्याउँछ। प्रश्न नम्बर 5, दिएको तेस्रो शब्दसँग सम्बन्धित चौथो शब्द छान्नुहोस् जहाँ पहिलो शब्द र दोस्रो शब्द बीच निश्चित सम्बन्ध रहेको छ भनिएको छ। शब्द चाहिँ यहाँ फुल, कोपिला र तुलसी दिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी मञ्जरी हुन्छ है। यसको चाहिँ राइट एन्सर अप्सन सी मञ्जरी रहेको छ। प्रश्न नम्बर 6, यदि कुनै शिक्षकले सिकाइ सामग्री र भित्ते सामग्रीको उपयोगलाई संयोजन गरेर कक्षा कोठाको बसाइ व्यवस्थापन गर्छन् भने यसले कुन परिमाणमा सबैभन्दा बढी योगदान पुर्याउँछ भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन बी, विद्यार्थीको सहभागिता, दृश्य अनुभव र अर्थपूर्ण सिकाइलाई चाहिँ सुदृढ गर्दछ। त्यसैगरी प्रश्न नम्बर 7, गुणस्तरीय शिक्षाको सूचक तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षाको सूचक तलका मध्ये कुन हो भनेको छ। यसको राइट एन्सर चाहिँ माथिका सबै रहेको छ है। सम्पूर्ण अप्सनहरू नै यसको चाहिँ गुणस्तरीय शिक्षाको चाहिँ सूचक रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ। प्रश्न नम्बर 8, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई कति अवधिको सेवा प्रवेश तालिम दिने व्यवस्था गरिएको छ? शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई कति अवधिको प्रवेश तालिम दिने व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ 30 कार्यदिन। 30 कार्यदिनको चाहिँ सेवा तालिम दिने व्यवस्था चाहिँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9, सामाजिक निर्माणवादी सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन्? सामाजिक निर्माणवादी सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन् भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन बी, लेभ भिगोस्की। लेभ भिगोस्कीले चाहिँ सामाजिक निर्माणवादी सिद्धान्त चाहिँ प्रतिपादन गरेका हुन्। यसको चाहिँ राइट एन्सर रहेको छ अप्सन बी। त्यसैगरी प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बालबालिका तथा शिक्षा सम्बन्धी कार्यनीति कुन होइन? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यनीति कुन होइन भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रहेको छ, 4 वर्ष उमेर पुगेका बालबालिकालाई 2 वर्षको कार्यक्रम सञ्चालन गर्ने चाहिँ यसको राइट एन्सर चाहिँ अप्सन ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11, विद्यालयको शैक्षणिक गुणस्तरमा सुधारमा प्रभाव पार्ने सरकारवाला मध्ये प्राथमिक सरकारवालाहरूको समूह कुन हो? विद्यालयको शैक्षणिक गुणस्तर सुधारमा प्रभाव पार्ने सरकारवाला मध्ये प्राथमिक सरकारवालाको समूह कुन हो भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ, शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय है। शिक्षक, विद्यार्थी र अभिभावक र समुदाय चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12, सिकाइमा वैयक्तिक भिन्नतालाई प्राथमिकता दिँदा तलका मध्ये कुन विषयमा जोड दिनु उचित हुन्छ? सिकाइमा वैयक्तिक भिन्नतालाई प्राथमिकता दिँदा तलका मध्ये कुन विषयमा जोड दिनु उचित हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन सी, विषयवस्तुको सिकाइको गति र तरिकामा अनुकूलन। विषयवस्तुको सिकाइ गति र तरिका अनुकूलनमा चाहिँ विशेष जोड चाहिँ दिनु उचित हुन्छ। प्रश्न नम्बर 13, घटना अध्ययन मूलतः कुन प्रकारको अनुसन्धान हो? घटना अध्ययन केस स्टडी मूलतः कुन प्रकारको अनुसन्धान हो? यसको राइट एन्सर रहेको छ अप्सन डी, गुणात्मक अनुसन्धान। गुणात्मक अनुसन्धान चाहिँ यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 14, एक शिक्षकले महामारीको समयमा विद्यार्थीको भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन र इन्टरनेट मार्फत मिश्रित र वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो। यो कार्यालय शिक्षाको कुन क्षमतालाई सबैभन्दा बढी प्रस्फुटन गर्छ? एक शिक्षकले महामारीको समयमा विद्यार्थीहरू भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन र इन्टरनेट मार्फत मिश्रित र वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो। यो कार्यालय शिक्षाको कुन क्षमतालाई सबैभन्दा बढी प्रस्फुटन गर्छ? यसको राइट एन्सर रहेको छ अप्सन सी, परिस्थिति अनुसार शिक्षण प्रक्रियालाई रूपान्तरण र नवप्रबोधन गर्ने क्षमता। यसको राइट एन्सर चाहिँ अप्सन सी रहेको छ। प्रश्न नम्बर 15, अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क सङ्कलनको साधन तलका मध्ये कुन हो? अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क सङ्कलन साधन तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन डी, प्रश्नावली। यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ। प्रश्न नम्बर 16, तल दिएका मध्ये कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? तल दिएका मध्ये कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? यसको राइट एन्सर रहेको छ अप्सन सी, विभेद। अप्सन सी चाहिँ यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17, विस्मरण सैद्धान्तिक कारणहरूमध्ये पहिले सिकेका कुरालाई पछि सिकेका कुराले प्रभाव पार्छ र पछि सिकेका कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने मान्यता तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्दछ? विस्मरण सैद्धान्तिक कारणहरूमध्ये पहिले सिकेका कुरालाई पछि सिकेका कुराले प्रभाव पार्छ र पछि सिकेका कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने मान्यता तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन ए, हस्तक्षेपको सिद्धान्त। हस्तक्षेपको सिद्धान्त चाहिँ यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 18, शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य के हो? शिक्षकको पेसागत विकासको मुख्य उद्देश्य के हो? यसको राइट एन्सर रहेको छ अप्सन डी, सिकाइको गुणस्तरमा सुधार गर्नु। सिकाइको गुणस्तरमा सुधार गर्नु चाहिँ शिक्षकको पेसागत विकासको चाहिँ मुख्य उद्देश्य चाहिँ रहेको छ। प्रश्न नम्बर 19, विद्यालयमा राखिने नागरिक बडापत्रको मुख्य उद्देश्य के हो? विद्यालयमा राखिने नागरिक बडापत्रको मुख्य उद्देश्य के हो? यसको राइट एन्सर रहेको छ अप्सन सी, प्रदान गरिने सेवा र लाग्ने समयबारे सेवाग्राहीलाई सूचित गरी पारदर्शी बनाउने। प्रदान गरिने सेवा र लाग्ने समयबारे सेवाग्राहीलाई चाहिँ सूचित र पारदर्शी बनाउने चाहिँ विद्यालयमा राखिने नागरिक बडापत्रको चाहिँ मुख्य उद्देश्य रहेको छ।
प्रश्न नम्बर 20, कक्षा कोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेख भए मध्ये कुन कुरालाई कम ध्यान दिए पनि हुन्छ? कक्षा कोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेख भएका मध्ये कुन कुरालाई कम ध्यान दिए पनि हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन डी, शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकार। शिक्षकको योग्यता र विद्यार्थीको चाहिँ शारीरिक आकारलाई कम ध्यान दिए पनि हुन्छ। त्यसैगरी प्रश्न नम्बर 21, विद्यालयमा वार्षिक शैक्षणिक योजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? विद्यालयमा वार्षिक शैक्षणिक योजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन बी, विषय शिक्षक। विषय शिक्षकको चाहिँ विद्यालयमा वार्षिक शैक्षणिक योजना तयार गर्ने चाहिँ मुख्य जिम्मेवारी रहेको हुन्छ। प्रश्न नम्बर 22, तपाईको कक्षामा केही विद्यार्थी छिटो सिक्ने र केही तुलनात्मक रूपमा बिस्तारै सिक्नेछन्। यस्तो अवस्थामा विविधता व्यवस्थापन गर्न तपाईले अपनाउने सबैभन्दा उपयुक्त रणनीति कुन हो? तपाईको कक्षामा केही विद्यार्थी छिटो सिक्ने र केही तुलनात्मक रूपमा बिस्तारै सिक्नेछन्। यस्तो अवस्थामा विविधताको व्यवस्थापन गर्न तपाईले अपनाउने सबैभन्दा उपयुक्त रणनीति कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन सी, छिटो सिक्नेलाई थप सृजनात्मक र बिस्तारै सिक्नेलाई उपचारात्मक शिक्षणको व्यवस्था गर्ने। यसको राइट एन्सर चाहिँ अप्सन सी रहेको छ। प्रश्न नम्बर 23, जलवायु परिवर्तनको असरबारे पढाउन शिक्षकले विद्यार्थीलाई आफ्नो समुदाय टोलमा गएर स्थानीय बासिन्दासँग कुरा गरी वास्तविक जानकारी सङ्कलन गर्न र प्रतिवेदन बनाउन लगाउनुभयो। यो कुन शिक्षण विधि हो? जलवायु परिवर्तनको असरबारे पढाउन शिक्षकले विद्यार्थीलाई आफ्नो समुदाय टोलमा गएर स्थानीय बासिन्दासँग कुरा गरी वास्तविक जानकारी सङ्कलन गर्न र प्रतिवेदन बनाउन लगाउनुभयो। यो कुन शिक्षण विधि हो भनिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी, परियोजना विधि है। यो चाहिँ परियोजना विधि रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानमा उल्लेखित देखाएका मौलिक हकहरूमध्ये कुन मौलिक हक अन्तर्गत पर्दछ? प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानमा उल्लेख देखाएका मौलिक हकहरूमध्ये कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन ए, बालबालिकाको हक। बालबालिकाको हक अन्तर्गत चाहिँ पर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 25, शिक्षकले कक्षामा मानव वाचन प्रणाली पढाउन पाठ्यपुस्तक चित्रको सट्टा इन्टरनेटबाट खोज गरी एउटा एनिमेटेड भिडियो देखाउनुभयो। यहाँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगले शिक्षणमा पुर्याएको मुख्य फाइदा कुन हो? शिक्षकले कक्षामा मानव पाचन प्रणाली पढाउन पाठ्यपुस्तक चित्रको सट्टा इन्टरनेटबाट खोजी गरी एउटा एनिमेटेड भिडियो देखाउनुभयो। यहाँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगले शिक्षणमा पुर्याएको मुख्य फाइदा कुन हो भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन बी, अमूर्त र जटिल विषयलाई दृश्य र रोचक बनाएर चाहिँ बुझ्न सजिलो। यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ। प्रश्न नम्बर 26, शिक्षण सिकाइमा प्रयोग हुने सहायक प्रविधिको उदाहरण तलका मध्ये कुन हो? शिक्षण सिकाइमा प्रयोग हुने सहायक प्रविधिको उदाहरण तलका मध्ये कुन हो भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रहेको छ, text to speech software. Text to speech software चाहिँ शिक्षण सिकाइमा प्रयोग हुने सहायक प्रविधिको चाहिँ उदाहरण मध्ये चाहिँ एक हो। त्यसैगरी प्रश्न नम्बर 27, शिक्षण सिकाइमा प्रयोग गरिने निर्णयात्मक मूल्याङ्कनका सम्बन्धमा तलको कुन भनाइ ठिक छ? शिक्षण सिकाइमा प्रयोग गरिने निर्णयात्मक मूल्याङ्कनका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छ? भनाइ 1, यसको प्रयोग निरन्तर रूपमा गरिन्छ। भनाइ 2, विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिन प्रयोग गरिन्छ। भनाइ 3, यसमा औपचारिक मूल्याङ्कन प्रक्रिया मात्र अपनाइन्छ। यसको राइट एन्सर चाहिँ अप्सन डी, भनाइ 2 र 3 चाहिँ ठिक छन्। भनाइ 2 र 3 चाहिँ ठिक छन्। यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 28, एक व्यापारीले रु 500 मा किनेको सेतो पाटी 600 मा बेच्नुभयो। उहाँले नै रु 600 मा किनेको मार्कर 500 मा बेच्नुभयो। समग्र कारोबारमा उहाँलाई नाफा नोक्सान के भयो? एक व्यापारीले रु 500 मा किनेको सेतो पाटी रु 600 मा बेच्नुभयो। उहाँले नै रु 600 मा किनेको मार्कर रु 500 मा बेच्नुभयो। समग्र कारोबारमा उहाँलाई नाफा नोक्सान के भयो? यसको राइट एन्सर चाहिँ अप्सन सी रहेको छ, नाफा नोक्सान केही भएन। नाफा नोक्सान चाहिँ केही भएन। यसको चाहिँ राइट एन्सर रहेको छ। त्यसैगरी 29 नम्बरको प्रश्न, विद्यालय तहमा स्थानीय पाठ्यक्रमको निर्माण, कार्यान्वयन र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? विद्यालय तहमा स्थानीय पाठ्यक्रमको निर्माण, कार्यान्वयन र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? यसको राइट एन्सर रहेको छ अप्सन ए, सम्बन्धित स्थानीय तह, गाउँपालिका, नगरपालिका। यसको चाहिँ राइट एन्सर रहेको छ अप्सन ए। त्यसैगरी प्रश्न नम्बर 30, विद्यार्थीहरूलाई साना साना समूहमा विभाजन गरी एउटै लक्ष्य प्राप्तिका लागि एक आपसमा मिलेर काम गर्न लगाउने शिक्षण विधिलाई के भनिन्छ? विद्यार्थीहरूलाई साना साना समूहमा विभाजन गरी एउटै लक्ष्य प्राप्तिका लागि एक आपसमा मिलेर काम गर्न लगाउने शिक्षण विधिलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन बी, सहयोगात्मक शिक्षा सिकाइ विधि। सहयोगात्मक चाहिँ सिकाइ विधि भनिन्छ। यसको चाहिँ राइट एन्सर अप्सन बी रहेको छ। प्रश्न नम्बर 31, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि छुट्याइएको 35 अङ्कमध्ये सुपरिवेक्षकले गर्ने मूल्याङ्कनका लागि कति अङ्कभार छुट्याइएको छ? शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि छुट्याइएको 35 अङ्कमध्ये सुपरिवेक्षकले गर्ने मूल्याङ्कनका लागि कति अङ्कभार छुट्याइएको छ? यसको राइट एन्सर रहेको छ अप्सन बी, 6 अङ्क। 6 अङ्क चाहिँ छुट्याइएको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 32, एकीकृत विद्यालय भन्नाले तलका मध्ये कुन खालको विद्यालयलाई बुझाउँछ? एकीकृत विद्यालय भन्नाले तलका मध्ये कुन खालको विद्यालयलाई बुझाउँछ? यसको राइट एन्सर रहेको छ अप्सन ए, विशेष शिक्षा सहितको विद्यालय। विशेष शिक्षा सहितको चाहिँ विद्यालयलाई चाहिँ बुझाउँछ। यसको चाहिँ राइट एन्सर अप्सन ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23, गुणस्तरीय शिक्षा विकासका लागि शिक्षक, अभिभावक र समुदायको समन्वय किन महत्त्वपूर्ण हुन्छ? गुणस्तरीय शिक्षा विकासका लागि शिक्षण, अभिभावक र समुदायको समन्वय किन महत्त्वपूर्ण हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन डी, शैक्षिक कार्यक्रमको योजना, अनुगमन र सुधारको प्रभावकारिता वृद्धि गर्न। शैक्षिक कार्यक्रमको योजना, अनुगमन र सुधारको चाहिँ प्रभावकारिता वृद्धि गर्नलाई चाहिँ समन्वय महत्त्वपूर्ण हुन्छ। यसको चाहिँ राइट एन्सर चाहिँ अप्सन डी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण हाल कुन कक्षामा गरिएको छैन? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थीको उपलब्धिको राष्ट्रिय परीक्षण हाल कुन कक्षामा गरिएको छैन? यसको राइट एन्सर रहेको छ अप्सन ए, कक्षा 12मा। कक्षा 12मा चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थीको उपलब्धिको चाहिँ राष्ट्रिय परीक्षण हाल चाहिँ गरिएको छैन। अप्सन ए चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 35, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रहेको छ, उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। यसको चाहिँ राइट एन्सर अप्सन सी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 36, अन्तर सांस्कृतिक क्रस कल्चरल अनुसन्धानमा सबैभन्दा धेरै प्रयोग हुने विधि कुन हो? अन्तर सांस्कृतिक अनुसन्धानमा सबैभन्दा धेरै प्रयोग हुने विधि कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन बी सर्वेक्षण। सर्वे चाहिँ यसको राइट एन्सर रहेको छ, अप्सन बी चाहिँ राइट एन्सर हो। 37 नम्बरको प्रश्न, तलका शैक्षिक विकासका योजना मध्ये सबैभन्दा विकेन्द्रीकृत योजना कुनलाई मानिन्छ? तलका शैक्षिक विकासका योजना मध्ये सबैभन्दा विकेन्द्रीकृत योजना कुनलाई मानिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन सी विद्यालय सुधार योजना। यसको चाहिँ राइट एन्सर अप्सन सी रहेको छ। प्रश्न नम्बर 38, पेसागत विकासका नमुना मध्ये तुलनात्मक रूपमा कुन नमुनामा पेसाकर्मीको स्वनिर्देशन र सक्रियता कम रहन्छ? पेसागत विकासका नमुना मध्ये तुलनात्मक रूपमा कुन नमुनामा पेसाकर्मीको स्वनिर्देशन र सक्रियता कम हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन डी तालिम कार्यशाला। तालिम कार्यशालामा चाहिँ स्वनिर्देशन र सक्रियता चाहिँ कम रहने गर्छ। त्यसैगरी प्रश्न नम्बर 39, विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्ने मुख्य नेतृत्वदायी भूमिका कसको हुन्छ? विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्ने मुख्य नेतृत्वदायी भूमिका कसको हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ए विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिको चाहिँ नेतृत्वदायी भूमिका चाहिँ हुने गर्छ। त्यसैगरी प्रश्न नम्बर 4, कुनै कक्षाको कुनै एउटा विषयमा पठन पाठन हुने विषयवस्तुको सिकाइमा सोही कक्षाको अन्य विषयहरूमा पठन पाठन हुने विषयवस्तुहरूले सहयोगी भूमिका निर्वाह गर्ने गरी बनाइएको पाठ्यक्रमको सङ्गठन तलका मध्ये कुन समन्वय अन्तर्गत पर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन डी समतलीय समन्वय। समतलीय समन्वयभित्र चाहिँ पर्ने गर्दछ। यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 41, विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी तलका मध्ये कुन चाहिँ हो? विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी तलका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर रहेको छ अप्सन डी विद्यालय र समुदायको चाहिँ सम्बन्ध सुधार गर्ने। यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ। प्रश्न नम्बर 42, विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन चाहिँ होइन? विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन चाहिँ होइन? यसको राइट एन्सर रहेको छ अप्सन डी शैक्षिक प्रमाणपत्र वितरण गर्ने। शैक्षिक प्रमाणपत्र वितरण गर्ने चाहिँ विद्यालय शिक्षामा नागरिक समाजको चाहिँ भूमिका होइन। त्यसैगरी प्रश्न नम्बर 43, विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको मुख्य कारण तलका मध्ये कुन हो? विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको मुख्य कारण तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ए शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासको अवसरमा कमी। यसको राइट एन्सर चाहिँ अप्सन ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 44, नेपालको संविधानको धारा 31 मा उल्लेखित मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निशुल्क हुन पाउने व्यवस्था रहेको छ? नेपालको संविधानको धारा 31 मा उल्लेखित मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन सी माध्यमिक तह। माध्यमिक तहसम्मको चाहिँ शिक्षा निशुल्क पाउने व्यवस्था रहेको छ। त्यसैगरी 45 नम्बरको प्रश्न, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा समेटिएका व्यवहार कुशल सिप सफ्ट स्किल मध्ये कुन चाहिँ सिप सोचाइ सिप अन्तर्गत पर्दछ?
आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा समेटिएका व्यवहार कुशल सिप मध्ये कुन चाहिँ सिप सोचाइ सिप अन्तर्गत पर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन बी निर्णय तथा समस्या समाधान। यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ। 46 नम्बरको प्रश्न, यदि कुनै विद्यार्थी 75 दिनमा 60 दिन कक्षामा उपस्थित रहेछन् भने निजको अनुपस्थितको प्रतिशत कति हुन आउँछ? यदि कुनै विद्यार्थी 75 दिनमा 60 दिन कक्षामा उपस्थित रहेछन् भने निजको अनुपस्थितको प्रतिशत कति हुन आउँछ? यसको राइट एन्सर रहेको छ अप्सन डी 20%। 20% चाहिँ अनुपस्थित प्रतिशत चाहिँ आउने गर्छ। 47 नम्बरको प्रश्न, शिक्षकले विद्यार्थीको परीक्षाफल तयार पार्न, अङ्कहरू जोड्न, प्रतिशत वा ग्रेड निकाल्न र औसत गणना गर्न अफिस प्याकेजको कुन सफ्टवेयर प्रयोग गर्नु उपयुक्त हुन्छ? शिक्षकले विद्यार्थीको परीक्षाफल तयार पार्न, अङ्कहरू जोड्न, प्रतिशत वा ग्रेड निकाल्न र औसत गणना गर्न अफिस प्याकेजको कुन सफ्टवेयर प्रयोग गर्नु उपयुक्त हुन्छ? यसको राइट एन्सर रहेको छ option C Microsoft Excel. Microsoft Excel चाहिँ उपयुक्त हुने गर्छ। त्यसैगरी प्रश्न नम्बर 48, लेटर ग्रेड एले विद्यार्थीको कस्तो सिकाइ स्तरलाई जनाउँछ? लेटर ग्रेड एले विद्यार्थीको कस्तो सिकाइ स्तरलाई जनाउँछ? यसको राइट एन्सर रहेको छ अप्सन बी एक्सिलेन्ट। एक्सिलेन्ट चाहिँ लेटर ग्रेडिङ एले चाहिँ विद्यार्थीको सिकाइ स्तरलाई चाहिँ जनाउँछ। यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ। प्रश्न नम्बर 49, समालोचनात्मक चिन्तन विधिले विशेष गरी तलका मध्ये कुन सिपको विकास गर्छ? समालोचनात्मक चिन्तन विधिले विशेष गरी तलका मध्ये कुन सिपको विकास गर्दछ भनिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रहेको छ, विचार तर्क आलोचनात्मक निर्णय। विचार तर्क आलोचनात्मक निर्णयको चाहिँ सिपको विकास गर्ने गर्छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रहेको छ। प्रश्न नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन तहसम्म लागू हुन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन तहसम्म लागू हुन्छ भनिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रहेको छ, माध्यमिक तह कक्षा 12 सम्म। माध्यमिक तह कक्षा 12 सम्म चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ लागू हुने गर्छ। मैले चाहिँ तपाईँहरूलाई 50वटै प्रश्नको उत्तर चाहिँ राखिसकेको छु। यहाँसम्म आउँदाखेरि तपाईँहरूको चाहिँ कतिवटा प्रश्नको चाहिँ उत्तर मिल्यो हाम्रो चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू उत्तर एन्सर सिटको चाहिँ प्रतीक्षामा हुनुहुन्छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।